So welcome back another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ गाइस। सो एकैछिन हामीहरू यहाँ सानो काम थियो, सो कामको सिलसिलामा चाहिँ हामी यहाँ आएका थियौँ। सो हेमदा यहाँ अमित, अनिल। सो फाइनली ल बोटमा जाने हो। ल आज अलिकति बोट पनि चढेर बोटको पनि थ्रिल लिन्छौँ हामी। सो आज विशेष गरी अमित हाम्रो चाहिँ सानो घुमघाम जस्तो पनि हो, उही पोखराको रिफ्रेसमेन्ट हो होइन त नि?
हजुर दाइ,
एक प्रकारको रिफ्रेसमेन्ट पनि मान्नु पऱ्यो नि यसलाई, होइन?
आज धेरै आउँदैन है,
साह्रै दौडेको दौडे पनि भयो, अलिकति कुल डाउन पनि हुन नितान्तै जरुरी छ कि होइन?
केटाहरू अलिक प्रेसर बढेको बढाइसक्यो।
ल हामीहरू आज अलिकति पानीमा बोटको यात्राहरू गर्छौँ, के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु नि।
म यहाँ काममा हो।
हजुर, ए हजुर,
डुङ्गामा गयो भने एकैछिनमा पुग्दो रहेछ है, तर अफ रोडिङ चाहिँ नि यो डाँडाबाट यस्तो यो डाँडाको पछाडि पछाडि निस्किएर ऊ त्यो पारीको डाँडामा निस्किएर होइन है, अनि पारी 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 यो डाँडा कटेर फेरि लास्टमा यहाँ आउने रहेछ है दाइ।
ए हजुर, ओके। हाम्रो त्यो रिसोर्टको नाम के अरे हाम्रो?
तर फेरि त्यहाँ बरा ताल बरा उता फेवातालमा हुने आमा, बेगनासतालमा हुने बा, फेवातालमा हुने बराही, बेगनासतालमा यो बराहा।
ताल बराहा। हजुर, ए हजुर, यो चाहिँ बराहा। ओके, यो चाहिँ मेल रहेछ होइन हाम्रो, एकदमै ल है।
हजुर, बाबा यो आमा बेगनास, ए फेवाताल आमा, बेगनासताल बा।
हजुर, ए एकदम लुकेको कुरा है, कतिलाई हेक्का पनि छैन होला होइन।
हजुर,
सो अब यता चाहिँ बाराही भयो, यो बाराहा रहेछ। सो बराहा चाहिँ रहेछ है।
बराहा
ल गाइस, अब हामी तपाईँहरूलाई अलिकति एक्सप्लोर पनि गराउँछौँ होइन। तपाईँहरूले यो भिडियो हेरेपछि भिजिट पनि गर्नुपर्छ गाइस। ल बेगनासताल वान अफ the फेरि पर्यटकीय क्षेत्र पनि हो। फेवाताल पश्चात चाहिँ यो बेगनासताललाई चाहिँ अझ हामीले अलिकति रमणीय लिन्छ। यो खाजा खाने स्पट्सहरू चाहिँ यस्तो रहेछ होइन। सो क्लिन छ, सफा छ होइन। फेवातालदेखि चाहिँ एकदमै सफा छ होइन। फेवाताल बरु फोहोर देखिरहेको हुन्छ आसपासमा त, त्यो कोरिडोरमा त ठिक छ होइन, वाकिङ स्पिडमा त, तर म्याक्सिमम् चाहिँ सफा लाग्यो मलाई यहाँको, एकदम राम्रो रहेछ कि यहाँको, सफा रहेछ। सबभन्दा ठुलो कुरा भनेको सरसफाइ हो होइन। मान्छेको जीवन चाहिँ धेरै जोडिएको छ यहाँ। सो
गएको हो कि बाटो तलिस्याङचोटि भने तिमीहरूको जग्गा अस्ति नै देउमा के अरे चुनावमा आउने बेलामा देखाएको नि त, त्यही बाटो हुँदै आउने हो कि।
ओके,
यो पनि दामी छ कि ठाउँ
ल प्रधान तयार हो नि अब, रेडी।
रेडी है।
यस राइडर देखिरहेछ गाइज। ल ओ हेर्दै रेडी हो। आहा, ल नर्मली चाहिँ हामी यहाँ अलिकति मन्दिरको लागि चाहिँ होइन, यसलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने हेतुले नै हो होइन। सो स्थानीयसँग जोडिएर हामी यहाँको अलिकति स्टोरीलाई पनि होइन अगाडि चाहिँ बढाउने काम चाहिँ गर्छौँ। सो एउटा सामुदायिक सन्देश हो यो होइन, स्थानीय स्तरमा कसरी के गर्न सकिन्छ भनेर।
मैले लिएको पानी मैले
यो चाहिँ मोटरबोट। सो ल this is a motorboat है। ल यस, ल guys, we are ready for it. झर्रै start भएको साउन्ड पनि आएको छैन होइन। So
लिङ्गराज पुरातन कालदेखि नै त्यहाँ पुरा भगवान्को शिलाहरू भएको त्यसमा।
we are ready guys. अब हामी यस।
गाइस हामी मन्दिरमा आइसक्यौँ। गाइस यहाँ हामी आइपुग्यौँ होइन मन्दिरमा। राम्रो दर्शन हामीलाई धेरै त लागेन नि दाइ होइन, 5-6 मिनटमा आइपुग्यो होइन, धेरै टाढो नरहेछ। सो गाइस यो एकदमै राम्रो ठाउँ, लुकिएको ठाउँ। सो यो चाहिँ
केटा मान्छे र केटी मान्छे,
ए okay, ladies and gents है,
Ladies and gents,
बुढाबुढी त भन्दैन,
बा आमा त्यसरी भन्नु पऱ्यो।
ladies and gents भन्नु
माता पिता
ल सुरु गरौँ न त जाउँ।
जाऊँ
उहाँको लेडिज, यहाँको जेन्ट्स,
त्यसरी बुझौँ, महिला र पुरुष भनेर बुझौँ।
महिला र पुरुष भनौँ, अब श्रीमान श्रीमती भनेर नभनौँ।
हो ए यहाँ यस्तो ए मोडर्न साधुहरू फेरि दाइले मोडर्न साधु।
पहिला जमाना
ल धेरै स्टेयर्सहरू पनि छैन, खासै उकालो पनि छैन।
यो चाहिँ
ल
दर्शन गर्नु भन्ने नि हुन्छ कि यहाँ पनि फेरि झाडु साडु लाउनु पर्ने रहेछ त है।
अलिक क्लिन गरेर होइन।
हामी आएरै सफा गरिदिनु पर्ला आज।
यस गाइस, यहाँको प्राङ्गण चाहिँ यस्तो रहेछ। भेनु पनि बाइक पनि उताबाट आउँदो रहेछ। ल
मैले अघि उताबाट घुमाएर आउने बाटो भन्थेँ नि, को यो पारी पारीको गाउँ गाउँ डाँडा डाँडाबाट आउने रहेछ।
ए हो, जय बाराही मन्दिर। हेर्दै
फेरि मेन पुरानो ऊ चाहिँ नि त्यो ढुङ्गा रहेछ कि उतापट्टिको रहेछ।
हो नि।
ऊ चाहिँ नि यो रहेछ पूजा गर्ने उ गर्ने सबै बराएको चाहिँ यो रहेछ कि।
ए ओके,
साधारण चल्दै थियो कि अस्ति आउँदा
मन्दिर यहाँ
ए
पूजा सुजा गर्ने
उसलाई चाहिँ यहाँ चला छैन क्या, जस्ता जस्तै राखिएको, बाँकी चाहिँ अरू मेन भनेको उहाँ नै हुनुहुन्छ है।
हजुर, ए ओके हो।
अनि उहाँले बिहान बेलुका पूजाआजा गरिराख्नुहुन्थ्यो। अनि हामीलाई उहाँहरूले भन्नुहुन्थ्यो, हामीलाई के थाहा हुन्थ्यो र हाम्रो बाबाआमाले भन्नुहुन्थ्यो, हाम्रो कुनै अब आफूले चाहिँ नभएका ती समस्याहरू भएर भाकल गऱ्यो भने यहाँ आएर भकल गरेपछि ती सम्पूर्ण भकलहरू चाहिँ पुरा हुन्थ्यो। आफूले के आँटियो छ त्यो पुरा हुन्थ्यो भन्ने चलन छ, अझै पनि छ र त्यो पुगिराखेको पनि छ। केही भएन भने यहाँ आएर भकल गरियो भने आफूले आँटेको चाहिँ पुगिराखेको छ। र मेरो यस्तो मनोकामना पुरा होस् भन्यो भने यहाँ आएर पूजाआजा गरेर त्यस्तो भागेर गरियो भने पुरा भइराखेको छ। त्यसो
खाल्साहरू यस्तो है निर्माण गरेर यो अवधिमा रहेछ एकदमै पर्यटकीय राम्रो स्थल रहेछ यहाँ चाहिँ होइन, हेर्न सकिन्छ। शौचालयहरूले पनि व्यवस्थित बनाएको रहेछ। यहाँ नि एउटा एकदमै रमणीय ठाउँ, नाचले बस्नुको लागि पनि आउनुहुँदो रहेछ। So yes guys, yes ल my friend, अब हामीहरू बिस्तारै फर्किन्छौँ हो होइन। माथि आइयो फेरि अब पारी जाउँला होइन। हामी यस्तो दामी छ यार, यहाँबाट नि भ्यू है गाइस। मन्दिरको परिसरबाट यहाँको भ्यू चाहिँ यस्तो छ 90 डिग्रीमा। जान्छौँ
माथि गएको त झरेको छैन क्या।
माथि, उसलाई बोलाउँदै कसलाई बोलाउँदै हुनुहुन्थ्यो कि उहाँहरू त। अध्यक्ष साहबहरू नै आउनुभयो।
होइन, हामी त बा तपाईँ त्यहाँ बस्नु, बाला बोलाएर ल्यायो के अरे
अध्यक्ष साहबहरू सर आउनुभयो। भाइहरू चाहिँ 2-3 दिन भएर चाहिँ यहाँ बसेको सर्ट।
बाला होइन, आफैले गाडी
अमित र गुरुजी चाहिँ तयार छन् ट्याक्क। अब म भन्छौँ है अमित, हामी अब ब्याक टु फेरि हामी अर्को गन्तव्यतिर।
हजुर दाइ ब्याक टु अब एप्स दाइ।
अब ह्याप्स होइन, भोक लाग्छ एकदमै, ह्याप्स हुन्छ गाइस।
डिसिप्लिनमा चलाएर रहेछ कि
अँ हो के, यहाँ कारवाहीमा पर्नु रहेछ कि त्यो अरे। ए अँ, उनीहरूलाई असर पर्छ नि त होइन। गाइस, हामीहरू फाइनल्ली we are here. हामी डुलेर चाहिँ आयौँ होइन।
खोइ त्यो क्यामेराको उसको
धेरै कुराहरू चाहिँ
ऊ त हो भोटे।
धेरै रमाइलो भयो। ल, हेमदाले लोकल केरा पाउनुभयो, लोकल केरा।
10 रुपियाँको।
ए ल, हुन्छ हुन्छ,
प्लास्टिक त यहीँ छ।
त्यो राख अहिले बाँडौँला, एउटामा लिएर जाऊँ है, एक दर्जन
बुढो बाको नामै बिर्सेँ कि मैले।
लगभग हो।
हामी अस्ति त्यहाँ आएको थिएँ, के नाम भन्थेँ यार,
दिएको दुई दर्जन एक थपिदिएँ है।
ए ल, ए अगाडिकोमा नि ल, आमाले थपिदिनु भयो ल, एकदमै
नाम भन्यो फेरि भेटौँला है।
फेरि भेटौँला एकदमै
हामी केही भयो भने तपाईँले त्यहाँ सरसफाइको कार्यक्रम गर्नु भने तपाईँलाई फोन हान्छु।
है, त्यो गरौँ स्योर अमितलाई। Welcome my friend. So अलिकति यो हाम्रो बेगनासतालको यात्रा लुकेर बसेको बाराहामा चाहिँ जस तपाईँहरूले गएर भिजिट गर्नुहुन पनि हामी आग्रह गर्न चाहन्छौँ। सो यता हाम्रो तालबराई भनेको जस्तो उहाँ चाहिँ बराह भन्ने चाहिँ एउटा मन्दिर चाहिँ एकदमै लुकेर बसिरहेको चाहिँ रहेछ। सो तपाईँहरू गएर होइन भिजिट गरेर त्यहाँको दर्शन गर्नुहुन पनि हामी एकदमै अनुरोध गर्न चाहन्छौँ। सो अलिकति मोटरबोटहरू होइन, अनि मा गयो, एकदम रमाइलो पनि भयो होइन। आफ्टर लङ टाइम पछि बोट चढेर त्यहाँ जाँदाखेरि छुट्टै किसिमको रमाइलो चाहिँ भइरहेको थियो। सो तपाईँहरू पनि गएर होइन मजाले त्यहाँको वातावरण, त्यहाँको होइन डुङ्गाको यात्रा, भगवान्को दर्शन होइन, धेरै कुराहरू चाहिँ लिनुहुन आग्रह गर्दै हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ हृदयबाट धन्यवाद भन्दै। सो लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला guys, more and more. Okay guys, see you tomorrow, next day, new video, new भ्लगको साथमा। So till then, goodbye, Jay Nepal.